मेरो नाम पुकार गतराज, मलाई गोर्खा जेम्स पनि भन्ने गर्छ। आज म जुन बयान तपाईँहरू समक्ष साझा गरिरहेको छु, यो मेरो व्यक्तिगत बयान हो, यो मेरो निजी सोच हो। म हुन त म इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा सक्रिय कार्यकर्ता हो। अजय एडवर्ड्सको टिममा हामी काम गरिरहेको छौँ र पनि एउटा सचेत युवा भएको कारणले जाति माटोलाई माया गर्ने, भ्रष्टाचारको खिलाफमा खडा हुने, अन्य अत्याचारको खिलाफमा खडा हुने एउटा इमान्दारी युवा भएको कारणले म केही कुराहरू तपाईँलाई भन्न चाहन्छु। जुन 7 तारिकको दिन, जुन 7 तारिक जुन 2025 को दिन सिक्किम पुलिसले विक्रम आदि राईलाई जसरी बाँसले चल्ला टिपेर लगेको जस्तो टिपेर लग्यो, हेर्नुहोस्, यो हामी सम्पूर्ण पहाडको निम्ति बडो दुःख लाग्दो कुरा हो, बडो दुःख लाग्दो कुरा हो। किनकि विक्रम आदि राईले पनि दार्जिलिङ पहाडको निम्ति बोलिरहेको छ, विक्रम आदि राईले पनि भ्रष्टाचारको खिलाफमा बोलिरहेको छ, विक्रम आदि राईले पनि 5 डेसिमलको खिलाफमा बोलिरहेको, अनि बङ्गालको तानाशाही सरकार अनि बङ्गालको जुन बङ्गालले राखेका यहाँ एजेन्टहरूको विरुद्धमा खुल्ला उहाँले चुनौतीपूर्ण विद्रोहहरू गर्दै आएको हो। अनि विक्रम आदि राईले पनि यो जाति भूमि माटोलाई माया गर्ने केटाहरू हो अनि माया गर्ने एउटा छोरा हो। अनि विक्रम आदि राईलाई यसरी without formalities, without arrest warrant, without notice, without interrogations arrest गरेर लाँदा हामीलाई दुःख लागेको छ। अनि यो कुरालाई हामी निन्दा गर्छौँ, हामी निन्दा गर्छौँ। सुभाष मणि दाजुलाई पनि त्यसरी नै एरेस्ट गर्यो उहाँको निजी घरबाट। उहाँ त एउटा बिरामी किडनी पेसेन्ट है। भोलिको दिनमा केही भयो भने सिक्किम सरकारले उहाँको जिम्मा लिनुपर्छ, किनभने उहाँ बिरामी अवस्थामा छ, सिक्किम पुलिसले उहाँको जिम्मा लिनुपर्छ। अनि जुन गोर्खा सेवा सेना, जुन विक्रम आदि राई, विक्रम दाजु अनि सुभाष मणि सिंहको जुन सङ्गठन छ गोर्खा सेवा सेना, उहाँहरूको इस्यु जुन 371 FH Sikkim एकीकरणको कुराहरू छ, त्यसमा हाम्रो भन्नु केही पनि छैन है। त्यो टेक्निकल इस्युजहरू हो। अनि त्यो देशको सर्वोच्च अदालत, सुप्रिम कोर्ट, पार्लियामेन्ट, कन्स्टिट्युसन अनि भारत सरकारको इच्छा शक्तिको कुराहरू हो। त्यसमा हाम्रो बयानबाजी भन्नु के पनि छैन हामीलाई। त्यो उहाँहरूको इस्यु छ अनि त्यसमा उहाँहरूले काम गरिरहेको छ है। अनि हाम्रो इच्छा अनि हाम्रो काम हो, हाम्रो अजय एडवर्ड्स अनि टिमले काम गरेको छ, हामी छुट्टै राज्य गोर्खाल्यान्ड चाहन्छौँ आर्टिकल 3A अन्तर्गत। हामीलाई छुट्याउनुपर्छ बङ्गालबाट। हाम्रो स्पष्ट भनेको छ, हामीलाई बङ्गालबाट छुट्याउनुपर्छ। हामीलाई सिक्किममा टाल भनेर हामीले भनेको छैनौँ, सिक्किममा लडीबडी गर्नु जान्छौँ भनेर हामीले भनेको छैनौँ। हाम्रो त स्पष्ट भनाइ हो, हामीलाई छुट्टै राज्य गोर्खाल्यान्ड चाहिन्छ, हामी गोर्खाको चाहिँ राज्य हुनुपर्छ संविधानको आर्टिकल 3A द्वारा स्पष्ट भनाइ छ, हाम्रो स्पष्ट भनाइ छ। तर जो जाति, जो माटो, जो सत्यता, जो इमान्दारी छ, जसले यो भूमि यो माटोको निम्ति आवाज उठाउँछ, यो माटोको निम्ति लड्छ, जसले माटोको निम्ति बोल्छ, चाहे त्यो प्रजातान्त्रिक मोर्चाको होस्, चाहे त्यो टिएमसीको होस्, चाहे बीजेपीको होस्, सत्य बोल्ने र सत्य आवाज उठाउने युवाहरूसँग चाहिँ हामी खडा भएको हुन्छौँ, सदा सर्वदा हामी खडा भएको हुन्छौँ। किनकि त्यस्ता युवाहरू चाहिँ बिरलै पाउँछ, बिरलै। अहिलेको जमानामा त अब सबै पैसाको पछि कुद्ने, पैसाको पछि भाग्नेहरू छ। आफ्नो परिवार, आफ्नो घर, आफ्नो लाइफलाई सेक्रिफाइस गरेर जाति, माटो र भूमिको निम्ति बोल्ने युवाहरू धेरै कम छ, धेरै। औँलाले गन्दा पनि हुन्छ, अब औँलाले गन्ने। अनि उहाँहरूसँग हामी खडा छौँ। अनि यस्ता युवाहरूलाई सिक्किमले खेलाँची तरिकाले निकम्मा सम्झेर, डरपोक सम्झेर यसरी बाँसले चल्ला लगेको जस्तो लड्नु चाहिँ पाउँदैन।
हेर्नुहोस्, हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। तपाईँलाई थाहा छ, हामीलाई हाम्रो सङ्घर्ष तपाईँलाई थाहा छ। हामी युगौँ युगदेखि यो जमिन, यो भूमि, यो माटोको लडाइँ लड्दै आएको, हजारौँ लाख हजारौँ शहीद भए, हजारौँ जेलमा थुनिए, जेलमै मरे, कतिजना कतिजना जेलमै मरे, कति विधवा भए, कतिको सिन्दुर पस्यो, कतिको टुरा भए, अझै पनि कतिजना जेलमै छ, अझै केस खाएर कतिजना भागिरहेको छ। हेर्नुहोस्, हामीले त ठुलो शक्तिसँग दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, तराई, डुवर्सले त एकदम पहाडको गोर्खाले नजदिकबाट हामीले सङ्घर्ष गरेको छौँ अनि आन्दोलन गरेको छौँ। तर आफ्नैहरूलाई आज तपाईँहरूलाई त हामी आफ्नो सम्झ, आफ्नो परिवार सम्झिन्छौँ सिक्किमलाई, तर यसरी बाँसले चल्ला टिपेको जस्तो हाम्रो एउटा योद्धाहरूलाई, हाम्रो एउटा एक्टिभिस्टहरूलाई टिप्दा हामीलाई दुःख लागेको छ, बडो दुःख लागेको छ। अनि यसको हामी निन्दा पनि गर्छौँ। अनि हामी यही अनुरोध गर्छौँ सिक्किम सरकारलाई, सिक्किम प्रशासनलाई, दार्जिलिङ सिक्किमको मैत्रिक सम्बन्ध नबिग्रोस्, दार्जिलिङ सिक्किमको आत्मिक सम्बन्ध, भाइ भतिजाको सम्बन्ध, भाइचाराको सम्बन्ध, रगतको साइनो नङमासुको सम्बन्ध नबिग्रोस्, हामी यही भन्न चाहन्छौँ। अनि तपाईँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले हाम्रो विक्रम आदि राई अनि सुभाष मणि सिंहलाई तपाईँले चाँडोभन्दा चाँडो रिहाई गरिदिनुहोस्। हेर्नुहोस्, कुनै समय सिक्किम, दार्जिलिङ है अनि देशका अन्य प्रान्तमा बस्ने सम्पूर्ण गोर्खाहरू, देहरादुन, बाक्सुङ, आसाम, मेघालय, मणिपुर होइन, अरुणाचल, दिल्ली, मुम्बई, महाराष्ट्र, हरेक क्षेत्रकामा बस्ने गोर्खाहरू कुनै समय एक हुनुपर्ने स्थिति आउँछ। किनकि कति छौँ, 1 करोड 140 करोड जनसङ्ख्यामा आबादीमा हामी गोर्खा कति छौँ होला सम्झिनुहोस् त। समुद्रमा नि, समुद्रमा हामी एक थोपा चम्चीबाट एक थोपा पानी चुहाएको जति मात्र छौँ। कुनै समयमा यस्तो पनि आउन सक्छ, यो गोर्खामाथि, यो जातिमाथि सङ्कष्ट आयो भने सारा भारतको गोर्खाहरू एक हुनुपर्ने समय पनि आउँछ। हेर्नुहोस्, त्यसैले एक अर्काको सम्बन्ध नबिग्रोस्, हाम्रो सम्बन्ध यथावत रहोस्। अनि सिक्किम सरकारलाई, पिएस गोले साहेबलाई हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँले हाम्रो पहाडको छोरा है विक्रम आदि राई अनि सुभाष मणि सिंहलाई चाँडोभन्दा चाँडो रिहाई गरिदिनुहोस् भन्ने हामी ठुलो आशा राखेको छौँ अनि भरोसा राख्छौँ। किनकि हामी सधैँ गर्व गर्ने जाति हौँ तपाईँहरूको, किनकि सिक्किमबाटमा एउटा हाम्रो गोर्खे मुख्यमन्त्री छ भनेर हामी प्रशंसा गर्छौँ तपाईँहरूको गर्व, हामी गर्व लाग्छ अनि तपाईँहरूको हामी जय जयकार गर्छौँ, हामी प्रशंसा पनि गर्छौँ, किनकि यो देशमा पनि एउटा गोर्खा चिफ मिनिस्टर छ भनेर। अनि आफ्नै दाजुभाइ, आफ्नै नातेदार, आफ्नै सन्तान सम्झेर यी दुईलाई चाहिँ चाँडोभन्दा चाँडो तपाईँहरूले एउटा रिलिज गरिदिनुहोस्, मेरो अनुरोध।